यो अवस्थामा राज्यलाई दबाब होस्, हिजो मात्रै गृह मन्त्रालयमा दबाबका निम्ति भनेर त्यहाँ बुझाइएको छ केही प्रेसरको निम्ति, तर त्यतिले मात्रै नपुग्ने देखिसकेपछि पत्रकार साथीहरूले यो विषयलाई अलिक जोड गरेर न्युज प्रचार प्रसार गरिदिनु भयो भने राज्यलाई अलि बढी दबाब पर्छ कि भनेर हामी आज यो पत्रकार सम्मेलनसम्म।
राखिदिएको हुनाले म यो काठमाडौँ एक्लै भौतारिँदै आएको थिएँ। यहाँ धेरै साथीहरू भेटाइसकेँ, उहाँहरूले कसो गर्नु न भनेर मैले यहाँ एउटा न्याय माग्दै आएकी छु। पत्रकार साथीहरू, भाइ बहिनीहरू, मैले अनुरोध गर्छु कि मैले जस्तै मेरी छोरीलाई सानैदेखि हुर्काएँ बढाएँ, तर मैले 11मा पढ्ने छोरीलाई बलात्कारीमा परेर मैले 6 महिना त खाली राखेर घरमै म त्यो क्याम्पसमा पढ्नै जान्न भनेर घरमा राखेकी छोरीलाई अहिले म कहाँ लगेर पढाउँ भनेर सन्धिखर्क पनि मलाई पढाउन त्यस्तै डर तलास भयो र मैले काठमाडौँ एउटा ललितपुर चाँपा गाउँ भन्ने ठाउँमा लिएर मेरो छोरीलाई पढाएको थिएँ र त्यहाँदेखि हत्याराले अब कसो गरी लग्यो उसले भन्छ दिदीसित भनी के अरे मैले बिहा गरेर हिँडेँ दिदी, म बुटोल पुगिसकेँ, मेरै गाउँको छिमेकी हो, मेरै जात हो, मेरै अर्घाखाँचीको केटा हो, मैले बिहा गरेर हिँडिसकेँ, म बुटोल पुगिसकेँ, तपाईँले नानी बाबुसित दुःख पाउनु नि होला, केही भएन मलाई मम्मीसँग नभनिदिनु होला, म इन्डिया पुगेर फोन गर्छु भनेर मेरी कान्छी छोरी समिताले बताएकी। र हामीसित के कोसित गइस् त ल भन त भन्दाखेरि फोन के अरे अफ भएको भई त्यहाँदेखि सम्पर्कविहीन भएको भई हुँदा हामीले पनि फोन गर्दा कहीँ भेटाउन सकेनौँ। माइती नेपालमा फोन गरेर भन्दा पनि उहाँहरूले अब निगरानी राखिदिनु भएन कि भेटाउनु भएन, कसो भयो उहाँहरूले पनि हामीले फेला पार्न सकेनौँ भन्ने खबर आयो। र कृष्णनगर बर्डरमा इन्डियातिर लैसक्यो कि नेपालगञ्जको बाटो लैसक्यो कि भनेर उहाँनिर फोन गर्दा पनि हामीले फेला पार्न सकेनौँ भन्नुभयो। र हामीलाई अर्घाखाँची नै लग्यो होला भन्ने हामीलाई त्यति ख्याल भएन र नाइटमा हिँडालेको रहेछ त्यसले। र नाइटमा हिँडालिसकेपछि उसले सन्धिखर्क सदरमुकाममा लगेर 4:30 बजे बिहान झर्की रहेछ। गाडीको अरू कन्ट्र्याक्टर र ड्राइभरले हामीलाई भन्यो त्यो नानी अर्घाखाँची नै आएकी हो, हामीले त्यही नै देखेका हौँ भन्नुहुन्छ उहाँले। र के कारणले कसले लग्यो उहाँ एउटा हाम्रो ढिकुरा 9 वार्ड चरेपानी भन्ने ठाउँमा, हाम्रो घरदेखि अपाइको ठाउँ हो। हाम्रो घर त्यो साइडमा हिँड्दाखेरि हाम्रो घरको अलि अपाइ ठाउँ हो, बाटो हिँड्दा पनि अपाइको ठाउँ हो त्यो। अब पोहोर रेप केस गर्दा पनि त्यही ठाउँमा लगेर जङ्गलमा फालिदिएको थियो। हामीले राति 2 बजे, 2 दिनका दिन अर्को दिन 2 बजे राति फेला पार्यौँ। त्यति बेला पनि प्रहरीले ख्याल गरिदिनु भएन र तपाईँहरूले आफै खोज्नुहोस् र आफै प्रहरीमा बुझाउनुहोस् भन्नुभयो र हामीले प्रहरी कार्यालयमा आफै खोजेर आफै खोज तलास गाउँका बासिन्दाहरू सबै हिँडेर खोज तलास गरेर ल्याएर हामीले प्रहरीमा बुझायौँ र रेप गरेकै हो छ। र डक्टरी रिपोर्टले रेपको केसको के अरे त्यो रिपोर्ट चाहिँ रेपैको निकालिदियो, बलात्कारीको निकालिदियो। र उहाँहरूले त्यो राजु अधिकारी भन्ने नेपालगञ्जमा छु म, त्यो केटीलाई बाटोमा ल्याएर फालिदिएर हिँडेको हुँ, लास्टै रक्सी खाने रहेछ त्यो केटीले, रक्सीका तालमा चाहिँ खोजेर जहाँको तहाँ पुरा भनेको पनि प्रहरीले सुनेकै छ। रक्सी खाएको हामीलाई जन्मेदेखि अहिलेसम्म रक्सी खाएको हामीलाई थाहा छैन। र दलित भनेर रक्सी खाएको हो भनेको हो कि दलितले रक्सी खान्छन् भनेर भनेको हो कि त्यो कारण चाहिँ हामीले बुझ्न सकेनौँ।
हेलो, प्रोग्राम खिचिरहेको। हजुर,
र उसले जबरजस्ती करानी गरेर ठुली आमाको घर लगेर छोड्छु, तिमीलाई ठुली आमा घर लगेर छोड्छु, म तिम्रो अङ्कलको साथी हुँ भनेर बाइकमा लगेर छोड्छु भनेर तिमीले नास्ता खाँदै गर, मैले पसल बन्द गरेर, मेरो मोबाइल पसल छ बन्द गरेर आउँछु र तिमीलाई ठुली आमाको घर लगेर छोडुला भनेर त्यसले अब जुस खाना दिएको हो अरे।
हुँदैछ त एकछिन, अब 10 मिनट भनिदिनु न, 10 मिनटपछि त आउँछ त।
जुस खानामा अब केही केमिकल चिज केही राखेर दियो कि के राखेर दियो उसलाई थाहा भएन अरे। म कहाँ पल्टेँ, मलाई कसले लगेर छोड्यो कि कसले के गर्यो मलाई थाहा छैन। एकादमका म बिहान 4-5 बजीतिर जागेर मलाई किन यहाँ राखिस् तैँले, किन यस्तो गराइस् भन्दाखेरि मलाई सिधै म उसमा शरीरमा मेरो लुगा कपडामा एउटा सेन्डो बाहेक अरू थिएन। र म त्यो अवस्थामा बिहान म जाग्दाखेरि त्यो अवस्थामा थिएँ र मलाई जबरजस्ती आफैले कपडा लगाइदियो र एउटा गोली औषधि के औषधि लिएर जबरजस्ती खिलाइदियो र मलाई बाइकमा आफै जबरजस्ती राखेर लिएर हिँडेको हो। मलाई कहाँ लगेर छोड्यो मलाई पनि थाहा भएन भनेर जुन म जीवित छु, म कहाँ छु, म के अवस्थामा छु भन्ने कुरा मलाई थाहा छैन, तर जीवित छु छन र मेरो आँखाले देख्दिनँ, म कहाँ छु भन्ने थाहा छैन भनेर त्यो फोनमा भन्दाखेरि हामीले कहाँ खोज्ने, पुलिस प्रहरीले ख्यालै गरिदिनु भएन। अहिले उहाँहरूले त गरेछु भन्नुभयो होला, ठिकै छ, निगरानी गर्छन् भन्नुभएको थियो, तर आजसम्म 1.5 वर्षको अवधि हुनसम्म पनि उहाँले ख्याल राखिदिनु भएन, गरेको हाम्रो तर्फबाट देखिएन। र म अहिले यहाँ हाम्रो पत्रकार साथीहरू हत्या हो भनेर निकाले पनि मेरी छोरीको हत्या नै भएको हो भन्दै म यहाँ न्याय माग्दै यहाँसम्म आएकी छु। र हजुरहरूले अब पत्रकार साथी अब हामीले पछाडि बस्नुहोस् नै भन्न मिलेन। 11 बजेको टिकट हो भनेर तिनी अगाडि आएर बसेकी हुन्। खाना खाँदा हामीसित सँगै खाएकी हुन्, स्टाफ खाना जो खाएकी हुन्, खाना बसिन् हामीसँग, हामीले खाना दियौँ। खाना दिँदाखेरि तिनको मलिलो अनुहार थियो र थोरै अचार खाइन्, एउटा पिस मासु खाइन्, रोटी तिनले सानो टुक्रा खाइन्, खाना नखाइकन उठिन् त्यत्तिकै। लौनुस् दाइ तपाईँको यो खानाको पैसा त दिनु होला नि भन्दाखेरि भो हामीलाई चाहिँदैन पैसा, त्यति खाना खाएको पनि भो हामीले तिर्छ भनेर हामीले तिर्न दिएनौँ। मेरो बाउ टिचर हो, मेरी मम्मी स्वयंसेविका हो र मेरी दिदीको ठाडा बिहा भएको छ, मेरो भाइले 9 क्लासमा पढ्छ, मेरी दिदीले 12मा पढ्छ भनेर र उसँग घरको परिवेश पनि पुरै बताएकी हो अरे।
अरू अरू व्यक्तिको
चाहिँ कति कति महिना
सम्पर्कमा नआउँदा 11 बजेर 10 मिनट सम्पर्कमा नआउँदाखेरि दिदीले कहाँ गइस् नानी, यति ढिलो भइसक्यो खानालाई, कहाँ गइस् त, छिटो आइज न खाना भन्दाखेरि म त के अरे बिहा गरेर हिँडेँ दिदी, बुटोल पुगिसकेँ भनिछ अरे। पछि आफूले फोन राखेछ, के भन्छ छिटो आइज भनेर दिदीले भन्दाखेरि म बुटोल पुगिसकेँ भने चाहिँ आफ्नै आप फेरि पछि फोन गरेर दिदी साँच्चै हो म बिहा गरेर गएँ, हाम्रै अर्घाखाँचीको केटो हो, हाम्रै नजिकैको केटो हो, हाम्रै जात हो, बेसरी चिनेको केटो हो दिदी, म त साँच्चै हो बिहा गरेर गएँ, तपाईँले नानीसित दुःख पाउनु नि भयो, मम्मीसित नभनिदिनु होला, म इन्डिया पुगेर तपाईँलाई तुरुन्त मम्मीलाई फोन गर्छु, अहिले नभनिदिनु होला भनेर हिँडेकी अरे। अब त्यो अवस्थामा 3 दिनको दिन शनिबार 8 गते अब बिहान त्यहाँ चिन्ने व्यक्तिले के भनेछ, त्यो चरेपानी भन्ने ढिब्राको गाविसको एरियाका मान्छेले नचिनेको एउटा व्यक्ति गएर त्यसले हामीलाई सधैँ भनिरहन्थ्यो, म राजु अधिकारीको साथी हो, मैले त्यसको नम्बर तपाईँहरूलाई पत्ता लगाइदिन्छु भनेर भनिरहेको थियो अरे माइली छोरीसित। कसरी चिनिस् तैँले, यो हाम्रो अर्घाखाँची किनेकै एउटा शरीरमा कपडा छैन भनेदेखि मैले पनि चिन्न सक्ने थिइनँ होला। अब मुखमा अब त्यस्तो रुमालले बाँधिदिएछ, हजुरले देख्ने भएकै छ, टोपी लगाइदिएछ, झुन्डेर मर्ने मान्छेको सबै मिलाएर मुख ढाकेर मर्ने पनि कसैले गर्दिनँ। अझैसम्म हामीले पनि झुन्डेका मान्छे देखेकै हो, पछाडि खुट्टाले टेकेको छ ती कसरी तैँले चिनिस् भनेर मैले प्रहरीको अगाडि चिन्दाखेरि भन्दाखेरि मोबाइल तपाईँले नानीको नम्बर दिनुभयो, नम्बर दिइसकेपछि मैले नम्बर हान्दा नानीको नम्बरमा लाग्यो, मैले चिनेँ भन्छ। उहाँ नम्बरै अफ थियो, कसरी त्यसको तेरो मात्रै लाग्ने गराइथिस् त फोन, तेरो जति फोन लाग्ने गराइथिस्, हाम्रो त लाग्ने थिएन।
त्यही मान्छे
जुन प्रहरीले फोन गोजाबाट निकालिसकेपछि मेरो छोराले त फोनको लक खोलिसकेपछि बल्ल फोन खोलिएको हो र त्यसले कसरी चिन्यो त अवस्थामा, तेरो फोन मात्रै लाग्ने गरा भए ठिकै छ चिनिस् के भएन भनेर र मैले भन्दाखेरि पनि प्रहरीले ख्याल राखिदिनु भएन। र आजसम्म मेरो जेथा बेथा म हिँड्दा डुल्दा ए खुट्टा पनि खिए, जुत्ता पनि फाटे, मेरो सम्पत्तिले पनि नपुग्ने भइसके, तर मेरो छोरीको न्याय चाहिँ मैले पाउन सकिनँ र म यहाँसम्म आइपुगेँ अहिले।
कुन केटाको नाम के भन्यो?
हजुर, जुन चिने भन्ने जबेन्द्र नेपाली
त्यो केटाको नाम के जबेन्द्र कि के छ?
झबे,
रविन्द्र नेपाली।
हजुर, लेख्ने र फोन गर्ने पनि कमल नेपाली भन्ने छ। त्यो इन्डिया जाने आउने केटो हो, एउटै विद्यालयमा पढेको केटो हो, एक दुई क्लास अगाडि पछाडि पढेको केटा हो। त्यो चाहिँ अहिले सन्धिखर्कमा ए तरिकाले हिँड्ने डुल्ने गरिरहेछ। उसलाई दुई चार दिन निगरानीमा ल्याए जस्तै गर्यो, त्यहाँ पछाडि आएर निगरानीमा पनि ल्याएन, केही गरेन। अब म कहाँ जाउँ, कसो गरौँ, मैले जिन्दगीभरि मेरी छोरीको मेरी छोरी त मरेर गई, मैले कहिले जिन्दगीमा पाउन्न, तर मैले न्याय त पाउन पर्यो नि। कि नेपाल अधिराज्यभरिमा त न्याय, महिलाहरूले न्याय चाहिँ नपाउने अधिकार छ कि भनेर मैले यहाँसम्म आउन बाध्य भएकी छु। र हजुरहरूले कहाँसम्म जे गर्न सक्नुहुन्छ हजुरले गरिदिन पर्यो।
के छ?